काहीँ मरेको छ भनेर सुन्दा मात्रै नि मान्छे राति डराउँछ, तर त्यो जीवन उसले पार गरेर रातभरि त्यो लास काहीँ हराउला केले। म कहिलेकाहीँ आउँदाखेरि भाइहरूले दाइ खेलौँ न भन्दाखेरि कहिले बेगम भाइको सिरियलमा, कहिले मरिच भाइको सिरियलमा मैले अभिनय गर्ने मौका दिनुभएको थियो। भाइहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरा के जोड्न चाहन्छु भने हामीले मेरी बासैमा सुटिङ गर्दाखेरि बेगम भाइ रातभरि पनि अनिदो बसेर दिनको समय पनि छुट्याएर त्यहाँ पनि नसुती नसुती खट्ने मान्छे। टिम चलाउनको लागि कति मान्छेहरू, धेरै मान्छेहरू हुन्छन्, धेरै मान्छेमा एउटै व्यक्तिले त्यो म्यानेजमेन्ट हेर्न सकेको हुँदैन। ती कुराहरू पनि कलाकार भइसकेपछि ती बुझिदिनुपर्छ। म धेरै भन्दिनँ, फेरि पनि शुभकामना दिँदै अरू बेला अरू समयमा फेरि कुराकानी गरौँला भन्दै यहीँबाट बिदा हुन्छु। आदरणीय दाईहरू, अनुमति लिन्छु यहीँबाट नमस्कार गरेर। धेरै बेर बसेर हो कि एउटा फोटो छोटो भयो जस्तो फिल भयो क्या यहाँ। अब गाह्रो छ हौ, मेरा दुईटा डाइरेक्टर, मैले 10 वर्ष यता सिरियलहरू गरेको थिइनँ। म एउटा मेरो स्कुल भन्ने फिल्म चलाउँदै हिँडेको थिएँ। 10 वर्ष लाग्यो एउटा फिल्म चलाउनलाई। नेपालको लगभग 8000 जति स्कुलमा मैले देखाएँ। म कहिलेकाहीँ आउँदाखेरि भाइहरूले दाइ खेलौँ न भन्दाखेरि कहिले बेगम भाइको सिरियलमा, कहिले मरिच भाइको सिरियलमा मैले अभिनय गर्ने मौका दिनुभएको थियो। भाइहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। बेगम भाइको विषयमा मैले कुरा गर्दाखेरि मैले पनि मेरो आफ्नो पनि त पहिला विज्ञापन गर्नु पर्यो होला नि त, होइन? मैले पनि भर्खरै एउटा नयाँ सिरियल सुरु गरेको छु, मेरी आम्मै भन्ने। भर्खर 1-1.5 लाख जति भ्युज क्रस हुँदैछ। 4 भाग भयो हिजोबाट, अब पाँचौँ भागमा टेक्दैछ। म पनि सिक्दैछु कति प्राविधिक कुराहरू सिकाइ भोगाइले पनि अनुभव। अघि शिव दाइले भन्नुभयो एक भाग बनाउला पनि कति गाह्रो छ, त्यो गाह्रो मैले पनि भोगिरहेको छु, गाह्रो छ, चलोस्, मेरो शुभकामना, धेरै शुभकामना। अर्को कुरा के जोड्न चाहन्छु भने हामीले मेरी बासैमा सुटिङ गर्दाखेरि बेगम भाइ रातभरि पनि अनिदो बसेर दिनको समय पनि छुट्याएर त्यहाँ पनि नसुती नसुती खट्ने मान्छे। तपाईँलाई कति कुरा भने तपाईँहरूको मुटु काप्न सक्छ। त्यसरी सङ्घर्ष गरेको व्यक्तित्व बेगम नेपाली, जसले राति एक्लै मरेका लासहरू कुरेर बस्थ्यो टिचिङ हस्पिटलमा। त्यो हस्पिटलको बसाइ सँगसँगै रातभरि अनिदो भएर बिहानै उठेर आँखा मिच्दै सुटिङमा आइपुग्ने आज यो स्थान बनाउन सकेको छ। बेगम भाइलाई धेरै शुभकामना, तपाईँको टिमलाई शुभकामना। मृत्यु भन्ने बित्तिकै मान्छेलाई कति डर लाग्छ, कति दर्दनाक हुन्छ। त्यो चिज मरिसकेको लासमा एक्लै कुर्नु पर्यो भने काहीँ मरेको छ भनेर सुन्दा मात्रै नि मान्छे राति डराउँछ, तर त्यो जीवन उसले पार गरेर रातभरि त्यो लास काहीँ हराउला, केले कुकुरले तान्ला, लुस्ला, रातभरि एक्लै कुरेर बस्थ्यो। बिहानको समय सुटिङमा पुग्थ्यो। त्यो भाइले आज गाह्रो छ हो बनाएर सफल भएको छ, उसलाई सल्युट पनि गर्न चाहन्छु। सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। टिम चलाउन धेरै गाह्रो हुन्छ। मैले टिम चलाउनको लागि कति मान्छेहरू, धेरै मान्छेहरू हुन्छन्, धेरै मान्छेमा एउटै व्यक्तिले त्यो म्यानेजमेन्ट हेर्न सकेको हुँदैन। ती कुराहरू पनि कलाकार भइसकेपछि ती बुझिदिनुपर्छ। केही प्रोग्राम पर्यो, काहीँ केही पर्यो भने फोन गर्यो, फोन गर्ने बित्तिकै कसलाई फोन गर्ने, म डाइरेक्टरलाई सिधै गर्छु भन्ने हुन्छ। डाइरेक्टर आफ्नो स्क्रिप्टमा पनि बसेको हुन्छ, उसको समय थोरै हुन्छ, आफ्नो परिवारलाई पनि समय दिनुपर्ने हुन्छ। ती चिजहरू गर्नको लागि व्यवस्थापनको एउटा पाटो बनाइएको हुन्छ। ती पाटोहरूलाई पनि हामीले मूल्याङ्कन गरेर सहयोग पुर्याउनुपर्छ। म धेरै भन्दिनँ, फेरि पनि शुभकामना दिँदै अरू बेला अरू समयमा फेरि कुराकानी गरौँला भन्दै यहीँबाट बिदा हुन्छु। मेरी आमै भन्ने टेलिसिरियल युट्युबमा आएको छ, सबैले यो क्लिप प्रसारण गरिदिनुहुन्छ होला भन्ने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।